का पासा मङ्गली त घाँस काटिरहेको छ त, कहिले आयो होला यो? ओहो, मङ्गलीले बुढी चाहिँ पाएकै हो, कति राम्री हो भने मैले पा भए त नाच्थेँ म त। जानु पऱ्यो, यसो जिस्काउँछु न पत्ताइहाल्छु। कति राम्री हो, जिस्काइदिउँ कि के हो? कहिले आयो हौ? आएको थाहा भयो भए त म मोटरबाट लिन आइहाल्थेँ नि, यत्रो दुःखै पाउनु पर्दैन थियो। कहिले आयो हो?
म आएको त एक हप्ता भइसक्यो नि। कता हिँड्नु भएको तपाईँ?
का त्यो मङ्गली किन बाहिर देखेन भने त बुढी आएकै एक हप्ता भइसकेछ। अनि घर थुनेर राख्दा रहेछ बुढीलाई, आज देखेछु। त्यो हाफसिलोलाई मैले देखेँ भने यस्तो पच्काउँछु, यस्तो राम्रो बुढी छे, आफूले पा भए के के गर्थी, घरमा थुनेर मात्र राख्छ।
होइन, के तोलाएर बस्नु भएको तपाईँ? के सोच्नु भएको?
के होइन, आएको त एक हप्ता भइसकेछ त, अनि मलाई खबर गर्नु पर्दैन?
सहरबाट आएको एक हप्ता भयो, बुढो कता हिँडेछन् कता हिँडेछन्, गाईबस्तु भोकाए, म त घाँस काट्न आएकी नि। अनि तपाईँ चाहिँ कता हिँडेको नि?
कता हिँड्नु नि, यतै आएको नि तिमीलाई सघाउनलाई। बरु ल्याउ म घाँस काटिदिन्छु, घरसम्म डोको पुऱ्याइदिन्छु। म त्यो मङ्गली जस्तो होइन नि त, सघाउँछु नि तिमीलाई।
त्यसो भएपछि यो घाँस काटेर डोको भरेर घर पुऱ्याइदिनुहोस्, अनि त्यसपछि घरमा पुगेर चिया खाँदै गफ गरौँला नि त।
भइहाल्छु नि मङ्गली।
ल साउजी, यहाँ सबैजनालाई चिया पानीको व्यवस्था गरिदिनुहोस् त। ल, म चाहिँ तपाईँहरूको गाउँमा तपाईँहरूको समस्या के छ भनेर बुझ्न आएको हो र तपाईँहरूको यहाँ वडामा के के समस्या छ तपाईँहरूले सबै समस्याहरू म सामु राख्नुहोस् र म तपाईँहरूको समस्याको समाधान चाँडै नै गर्ने कोसिस गर्छु।
हस्, अब मलाई समस्या चाहिँ केही छैन। वृद्ध भत्ता चाहिँ अलिक बढाइदिनु पाए अलि हुन्थ्यो।
हेर्नुहोस् बा, वृद्ध भत्ता बढाउने काम चाहिँ मेरो होइन। म चाहिँ तपाईँहरूको गाउँमा विकासको कामहरू चाहिँ केही बाँकी छ, केही गर्नुपर्ने छ भने चाहिँ म त्यो काम चाहिँ गर्न सक्छु। यो वृद्ध भत्ता बढाउने काम चाहिँ मेरो होइन, यो चाहिँ सरकारको हो। त्यस कारणले वृद्ध भत्ता चाहिँ मैले बढाउने होइन, मैले भनेको विकास निर्माणको कामहरू गर्ने हो बा।
हाम्रो यहाँ पहिला बाजेको पालामा मन्दिर थियो, त्यो मन्दिरलाई चाहिँ निकालिदिनुहोस् न तपाईँले। त्यसो भए
मन्दिर पुरेको थियो भने त त्यस्तो काम त म गरिहाल्छु नि बुवा। मैले गर्ने नै मठ मन्दिरहरू पहिला पुरानो प्राचीन कालहरूको मठ मन्दिरहरू हराएको लुकाएको त्यस्तो चिजहरू खोजेर हाम्रो चाहिँ आफ्नो सम्पदाको जगेर्ना काम गर्ने काम गर्छु म। यस्तो काम त म गरिहाल्छु नि। बाले धेरै राम्रो कुरा गर्नुभयो।
अब त्यस्तै काम तपाईँले गर्नु। तपाईँलाई म यो कुरामा आशीर्वाद रहिरहन्छ।
हस् बुवा, हजुरको आशीर्वाद पनि पाएँ मैले र म हजुरको यो मठ मन्दिर भोलिदेखि नै बनाउने काम गर्नलाई चाहिँ म मान्छे लगाइदिन्छु र अहिलेलाई म जानु छ बुवा। हस् त म लागेँ है त।
धन्यवाद।